بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा हिस्नुल मुस्लिमबाट अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित मन्त्र, दुआ, अज़कारहरू राख्दै थिएँ र यस सम्बन्धमा म तपाईहरूको सामनेमा धेरै कुराहरू वा धेरै मन्त्रहरू राखिसकेका थिएँ। त ल हेर्नुहोस्, आज एक लामो समय र अवधिको बाद म तपाईहरूको सामनेमा हिस्नुल मुस्लिममा जो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, अर्थात् यो भनौँ कि अल्लाह र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमबाट जो मन्त्र, दुआहरू प्रमाणित छन्, जपहरू जो प्रमाणित छन्, त्यो कुराहरू म तपाईहरूको सामनेमा राख्न प्रयास गर्दैछु। त सुन्नुहोला र कण्ठस्थ पार्न प्रयास गर्नुहोला, किनकि यो कुराहरू हाम्रो लागि लास्ट नै लाभदायक प्रमाणित हुनेछन् र हाम्रो जीवनमा जहिले पनि यो कुराहरू काम आउनेछन्। र याद राख्नुहोस् कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित सबै कुराहरू चाहिँ हामीहरूको लागि अति नै जरुरी कुरा छन्, जसलाई चाहिँ के छ, हामीहरूले कण्ठा पारेर सधैँ नै पढ्नुपर्छ। त सुन्नुहोला, आज म तपाईहरूको सामनेमा राख्दैछु सम्भोगको दुआ, अर्थात् सम्भोग गर्न इच्छा भएमा र उसको लागि तयार भएपछि सम्भोग भन्दा अघि पढ्ने दुआ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित के छ, सुन्नुहोला। बिस्मिल्लाह, अल्लाहुम्मा जन्निबना शैतान, अल्लाहुम्मा जन्निबना शैतान व जन्निबि शैतान मा रज़क्तना। फेरि सुन्नुहोस्, बिस्मिल्लाह, अल्लाहुम्मा जन्निबना शैतान व जन्निबि शैतान मा रज़क्तना। फेरि सुन्नुहोस्, अल्लाहुम्मा, सुरुमा बिस्मिल्लाह भन्नुपर्छ, बिस्मिल्लाहि अल्लाहुम्मा जन्निबना शैतान व जन्निबि शैतान मा रज़क्तना। अर्थात् अल्लाहको नामले, हे अल्लाह, हामीलाई र हाम्रो हुनेवाला सन्तानलाई शैतानको कष्टबाट जोगाइदिऊ। यो हदिस चाहिँ बुखारीमा छ। रिसको दुआ, रिसको दुआ, रिस आएमा के गर्नुपर्छ उसको दुआ। आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम। म तिरस्कृत र घृणित शैतानबाट अल्लाहको शरण आउँछु। म तिरस्कृत र घृणित शैतानबाट अल्लाहको शरणमा आउँछु। यदि कुनै व्यक्तिलाई रिस आयो भने त रिसको बेलामा यो पढ्नुपर्छ, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। सँगै हाम्रो सन्देशवाहकले के भन्नुभयो कि रिस आएमा मान्छेलाई के गर्नुपर्छ? पानी खानुपर्छ। यदि उभिएको छ भने बस्नुपर्छ। त्यो भयो भने, त्यो पनि यदि बसेको छ भने लेट्नुपर्छ, पल्टिहाल्नुपर्छ। तर यो सब कुराहरू गरेपछि के हुन्छ? रिसको इलाज आफै भइहाल्छ। क्या तपाईँ के गर्नु? औज़ु बिल्लाहि मिनश शैतानिर रजीम पढ्नु। त्यो नभयो भने पानी खानुहोस्, उभ्नु भएछ बसिहाल्नुहोस्, बस्नु भएछ भने पल्टिहाल्नुहोस्। रिसको इलाज, रिसको औषधि मिन्टोमा हुन्छ। त हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाण के छ? औज़ु बिल्लाहि मिनश शैतानिर रजीम रिसको बेलामा पढ्नु, अर्थात् चाहिँ के छ, म तिरस्कृत र घृणित शैतानबाट अल्लाहको शरणमा आउँछु। बुखारीमा छ यो रवायत।
विपत्तिग्रस्तलाई हेर्ने दुआ। विपत्तिग्रस्तलाई हेर्ने दुआ। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह अल्लज़ी आफानी मिम्मा इब्तलाका बिही व फद्दलनी अला कसीरिम मिम्मन खलक तफदीला। फेरि सुन्नुहोस्। अल्हम्दुलिल्लाह अल्लज़ी आफानी मिम्मा इब्तलाका बिही व फद्दलनी अला कसीरिम मिम्मन खलक तफदीला। अल्हम्दुलिल्लाह अल्लज़ी आफानी मिम्मा इब्तलाका बिही व फद्दलनी अला कसीरिम मिम्मन खलक तफदीला। अर्थात् सम्पूर्ण प्रशंसा महान अल्लाहको लागि नै हो, जसले मलाई यो विपत्तिबाट जोगाउनु भएको छ र धेरै जसो सृष्टिमाथि प्राथमिकता दिनु भएको छ। सही तिर्मिजी।